ओलीले ७२ सालमा एक प्रधानमन्त्रीको हैसियतमा जे गर्नुपर्ने थियो त्यही गरे, जसको पुरस्कार स्वरूप जनताले आँखा चिम्लेर एमालेलाई भोट दिए। अर्थात् केपी शर्मा ओलीबारे जुन कालमा जे प्रशंसा गरिनु पर्थ्यो त्यो भयो, त्यसमा कसैले कन्जुस्याई गरेकै छैन। तर यो होइन कि ७२ सालमा हामीले जे भूमिका निर्वाह गरे त्यही कुरालाई सम्झिएर त्यसपछिका घटनाक्रमलाई बिर्सिएर जनताले भोट दिइरहन्छन्। ७४ सालपछि काङ्ग्रेस, एमाले र माओवादीले यो देशमा के गरे त? यो कुराको हिसाब जनताको खातामा छ। भदौ २३ र २४ को घटनाको हिसाब पनि छ। एकछिनलाई भदौ २३ र २४ पनि बिर्सौँ, एकपटक गिरिबन्धु चिया बगान सम्झौँ। बिर्तामोडमा महेन्द्र राजमार्गसँग टाँसिएको गिरिबन्धु चिया बगानको ३०० बिघा जमिनको मूल्य अहिले उच्च छ। त्यो बगानलाई भारतको सीमा छेउ सार्ने, बगान भएको ठाउँमा प्लटिङ गरेर बेच्न बिचौलिया र नाफाखोरहरूको स्वार्थ बमोजिम केपी ओलीले काङ्ग्रेस र माओवादीसँग समेत मिलेर भूमि सम्बन्धी ऐन संसदबाटै पास गरे। यो।